श्रवण कुमार टोल। मेरो नाम लक्ष्मी ढकाल हो। हामीहरूले तरकारी अब व्यावसायिक तरकारीहरू लगाइएको छ। हामीहरूको काउली बन्दा, मुला, रायो साग, यो अकमारे खुर्सानीहरू यो लगाइएको छ अहिलेसम्म। हुन त हाम्रो ठाउँमा जे पनि हुन्छ, समयअनुसार मौसमसम्म हुन्छ। अहिलेसम्म अब ऊ पनि भएको छ, सुविधाहरू नि पाइएकै छ अहिलेसम्म। गाडी पनि यहीँ गाउँमै आउँछ, लागेकै छ। अब सुविधाहरू नि अब रुकुम सरहरू, यदु सरहरूले पनि दिइराख्नु भएको छ। हामीलाई तालिम पनि सिकाइदिइराख्नु भएको छ। सिकाएअनुसार हामीले गरेका पनि छौँ, जानेका पनि छौँ अहिलेसम्म। अझै पनि गरौँला भन्ने धेरै आशा छ। अहिले घरमा लागेको अब सिमीहरू काउली बन्द जमाएर बिरुवा बनाइएको छ। घिरिम्ला काँक्राहरू पनि भएको छ, अगमारे खुर्सानीहरू पनि छन्। अहिले अब मौसम पनि धेरै पानी बर्सिराखेको हुनाले काउली बन्द अलि भइसकेको छैन। अब बिरुवा त अब तयारी भएन, अब लगाउन सुरु छ। अहिले अब हाम्रो ठाउँमा घाँसपातहरू पनि धेरै नै हुन्छ। हिउँदमा पनि डालो बुटो वनमा गए पनि अब भैँघाँसहरू पाइन्छ। भैँसी पाडाहरू नि हुर्काऊँ भन्ने आशा छ। अब दुधहरू बेच्न पाए पनि, पाउन पाएदेखि धेरै खुसियाली हुन्थ्यौँ हामी। तुसराले खाएर फल्न त फल्यो, तर त्यति राम्रो भएन। तुसरो हाम्रो ठाउँमा कहिल्यै तुसरो पर्ने थिएन, अहिले तुसराले धेरै नोक्सानी पार्यो। तर भए पनि आफ्नोलाई खान त अब पुग्यो, तर भए पनि अब यताउति धेरै नै लगाउँदाखेरि धेरै नोक्सानी भयो क्या हामीहरूको ठाउँमा। चाहिँ हाम्रो ठाउँमा मौसममा हुन्छ, बेला बेलामा केराउहरू लगाऊँ भने पनि हुन्छ, केराउ पनि हुन्छ। मैले त 4-5 पाथी केराउ पनि बनाएको अहिले हरियो केराउ। तर हुन धेरै चाहिँ अझ अन्त अन्त भन्दा अब मेरो घर अगाडि धेरैहरू तरकारी लाउन सक्ने हो भने प्रशस्तै हुन्छ। वैशाख जेठसम्म नै हामीलाई हरियो तरकारी खान पहिले लगाएको पुग्छ। त्यहाँपछि घिरिम्ला, काँक्रा, करेलाहरू, चुचे करेलाहरू नि प्रशस्त हुन्छ। काँक्रा, घिरिम्ला, डल्ले खुर्सानी, भेन्टाहरू यस्तो पनि हामीहरूको गाउँतिर हुन्छ। अहिलेसम्म काउली बन्द, मुला, करेला, काँक्रा, घिरिम्लाहरू, खुर्सानी, भ्यान्टा जे जे फल्छ उही उही बिक्री गरियो छ। घरै खर्ची हुन्छ नि, घर खर्ची हुन्छ। अब कोही केटाकेटीलाई अब फिस हुन्छ, कोही भराना फिस हुन्छ, कोही चिनी चियापत्ती हुन्छ, घर खर्चीमै चलाइयो छ। तर अहिले पनि मैले लगभग 60-70 हजार मैले कमाएँ। इष्टमित्र अब छोराछोरी कोही बजारतिर पढ्ने छन्, बस्ने छन्, तिनीहरूलाई पुऱ्याएर, इष्टमित्रलाई पुऱ्याएर नि, तर त्यति मैले पैसा पारेँ। अहिले पनि बचत पनि छ, बचत पनि मेरो 1500 महिनाको बचत पनि गरिराखेँ।
पनि गर्नुहुन्छ।
घरमा त कहिले अब 5-6 जना नि भइन्छ, कहिले 2-3 जना नि भइन्छ, त्यस्तै हुन्छ घरको त।
हस्, हुन्छ, ल धन्यवाद।
धन्यवाद। ल।